नमस्कार, आज मिति २०८१ साल असोज महिनाको ६ गते आइतबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नुभएको आजको राशिफल। मेष राशि, आफन्तको ठाउँको छोटो यात्रा तपाईको व्यस्त दिनमा आराम र विश्रामको स्रोत साबित हुनेछ। यदि तपाईले निर्देशन दिने प्रयास गर्नुभयो भने तपाईलाई र तपाईको प्रियजनबीच धेरै समस्या उत्पन्न हुन सक्छ। तपाईले विगतमा कार्यस्थलमा धेरै कार्यहरू अधुरो छोड्नु भएको छ, जसको लागि तपाईले आज तिर्नुपर्ने हुन सक्छ। आज तपाईको खाली समय अफिसको काम पूरा गर्नमा बित्नेछ। वृष राशि, आज कसैसँग भेटघाट हुने सम्भावना छ, जसले तपाईको हृदयलाई गहिरो छुनेछ। आज खाली समय अनावश्यक बहसमा बर्बाद हुन सक्छ, जसले तपाईलाई दिनको अन्त्यमा दुखी बनाउनेछ। तपाईको जीवनसाथीले तपाईलाई खुसी बनाउन धेरै प्रयास गर्न सक्छ। आफ्ना प्रियजनहरूको ख्याल गर्नुहोस्, तर उनीहरूको हेरचाह गर्दा आफ्नो स्वास्थ्य बिग्रन नगर्नुहोस्। मिथुन राशि, आज तपाई आफ्नो कार्यमा केही समस्याको कारण चिन्तित रहन सक्नुहुन्छ र त्यसबारे सोच्दै आफ्नो बहुमूल्य समय बर्बाद हुन सक्छ। थोरै प्रयासले त्यो दिन तपाईको वैवाहिक जीवनको सबैभन्दा विशेष दिन बन्न सक्छ। त्यो दिन धेरै राम्रो हुन सक्छ। तपाई बाहिर जाने र साथी वा परिवारसँग चलचित्र हेर्न पनि योजना बनाउन सक्नुहुन्छ। कर्कट राशि, तपाईका साथीहरू मार्फत विशेष व्यक्तिहरूसँग परिचय हुनेछ, जुन भविष्यमा लाभदायक हुनेछ। तपाईले आफ्नो ख्याल राख्ने र तपाईलाई बुझ्ने साथीलाई भेट्न हुनेछ। पत्र लेख्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाई आज फेरि समयमा फर्केर जान सक्नुहुन्छ र विवाहको सुरुवात दिनको प्रेम र रोमान्टिक बात महसुस गर्न सक्नुहुन्छ। यस राशिका व्यवसायीहरूको लागि आजको दिन व्यापारमा लाभ, सुनौलो सपना साकार हुनेछ। सिंह राशि, आजको दिन तपाईको लागि धेरै राम्रो रहनेछ। आज तपाईले आफ्नो लागि पर्याप्त समय पाउनुहुनेछ। के तपाईलाई विवाह भनेको सम्झौताको कुरा हो जस्तो लाग्छ? यदि हो भने त्यसो भए तपाईले आज सत्य महसुस गर्नुहुनेछ र थाहा पाउनुहुनेछ कि यो तपाईको जीवनको सबैभन्दा राम्रो घटना थियो। आज बच्चाहरूसँग समय बिताएर केही आराम पलहरू बिताउन सक्नुहुन्छ। कन्या राशि, यात्रा र भ्रमण रमाइलो मात्र होइन, धेरै शैक्षिक पनि हुनेछ। यस दिनले तपाईको जीवनसाथीको रोमान्टिक पक्षलाई उत्कृष्ट तरिकाले प्रदर्शन गर्नेछ। आज तपाईले स्पष्टसँग बुझ्न सक्नुहुन्छ कि जीवनको आनन्द तपाईलाई साथमा लैजानमा छ। तुला राशि, तपाईले कहिल्यै कल्पना नगरेको ठाउँहरूबाट महत्त्वपूर्ण कलहरू प्राप्त गर्नुहुनेछ। आजको दिन तपाईको लागि खासै राम्रो रहने छैन, किनकि धेरै मामिलामा आपसी असहमति हुन सक्छ र त्यसले तपाईको सम्बन्धलाई कमजोर बनाउँछ। तपाईको काममा तपाईको ध्यान आज आश्चर्यजनक हुनेछ। तपाईको काम देखेर तपाईको मालिक तपाईसँग खुसी हुन सक्छ। वृश्चिक राशि, अपरिचित व्यक्तिहरूसँग कुरा गर्न ठिक छ, तर तिनीहरूको विश्वासयोग्यतालाई थाहा नदिई आफ्नो जीवनको बारेमा बताउनु भयो भने तपाईले आफ्नो समय मात्र बर्बाद गर्नुहुन्छ, अरू केही होइन। दाम्पत्य जीवन आजभन्दा पहिले कहिल्यै राम्रो थिएन। टिभी हेर्नु समय बिताउनुको लागि राम्रो विकल्प हुन सक्छ, तर लगातार हेर्ने आँखा दुख्न सक्छ। धनु राशि, यदि तपाईले आफ्नो प्रेमीलाई पर्याप्त समय दिनु भएन भने उनीहरू रिसाउन सक्छन्। तपाईको विशेषताहरू र भविष्यका योजनाहरूको बारेमा पुनः सोच्ने समय यो सम्भव छ कि सुरुवातमा तपाईले आफ्नो जीवनसाथीबाट कम ध्यान दिन सक्नुहुन्छ, तर दिनको अन्त्यमा तपाईले महसुस गर्नुहुनेछ कि उहाँ केवल तपाईको लागि चिजहरू गर्न व्यस्त हुनुहुन्थ्यो। मकर राशि, प्रेमको सङ्गीतमा डुबेकाले मात्रै यसको ध्वनि तरङ्गको आनन्द लिन सक्छन्। आज तपाईले त्यो सङ्गीत पनि सुन्न सक्नुहुनेछ जसले तपाईलाई संसारका सबै गीतहरू भुल्नुहुनेछ। आज घर बाहिर बस्ने मानिसहरू सबै काम सकेर साँझ पार्क वा सुनसान ठाउँमा समय बिताउन चाहन्छन्।
आज तपाईको बीचमा केही विवाद हुन सक्छ, जसको दीर्घकालीन परिणाम तपाईको वैवाहिक जीवनमा नकारात्मक हुन सक्छ। कुम्भ राशि, तपाईको जीवनसाथी तपाईलाई पाउँदा भाग्यमानी महसुस गर्नुहुन्छ। यी पलहरूको अधिकतम फाइदा लिनुहोस्। माया भन्दा ठुलो कुनै अनुभूति छैन। तपाईले आफ्नो प्रेमीलाई केही यस्ता कुराहरू पनि भन्नुपर्छ जसले गर्दा उसको तपाईमा विश्वास बढ्छ र प्रेम नयाँ उचाइमा पुग्छ। र अन्त्यमा मीन राशि, आजको दिन रोमान्सले भरिपूर्ण रहने सम्भावना छ। तपाईसँग समय हुनेछ, तर त्यसका बावजुद पनि तपाईले सन्तुष्टि दिने कुनै पनि काम गर्न सक्नुहुने छैन। आज तपाईको वैवाहिक जीवनको उत्कृष्ट दिनहरूमध्ये एक हुन सक्छ। आज मौसमको मुड जस्तै तपाईको मुड पनि दिनमा धेरै पटक परिवर्तन हुन सक्छ।